भोलि मात्रै, सायद आज अथवा भोलिसम्म एउटा डिआर मेसिन आउँदैछ, जो एक्सरे मेसिन हो, जो अटोमेटिक मेसिन हो र त्यो फुल फेजको मेसिन तपाईँहरूको यो अस्पतालमा आउँदैछ। त्यो सँगसँगै अरू इक्विपमेन्टहरू पनि आज अथवा भोलिभित्र यो अस्पतालमा पुग्दैछ। त्यति मात्रै होइन, मैले बजेटमा विभिन्न सवारी साधनको व्यवस्था गरेकै छु, तर तत्कालै भोलि मात्रै त्यहाँका स्टाफलाई, त्यहाँका कर्मचारीहरूलाई ओहोर दोहोर गर्नका लागि, लैजानका लागि मैले तुरुन्तै बसको व्यवस्था गर्दैछु। सायद भोलिसम्म त्यो बस आइपुग्छ होला, 2-4 दिनमा त्यो बस पनि आइपुग्छ। म तपाईँहरूसँग यो आग्रह गर्दैछु, यो निवेदन गर्दैछु तपाईँहरूसँग, तपाईँहरूले स्वार्थका रूपमा, राजनीतिक रूपमा आफूलाई अनुकूल हुने भाषा नबोलिदिनुहोस् प्लिज। मेरो निवेदन छ सबैलाई, त्यो भाषा प्रयोग नगरिदिनुहोस्। मेरो अनुरोध छ सबैलाई, वास्तविकतामा गइदिनुहोस्, यथार्थ धरातलमा गइदिनुहोस्, मेरो निवेदन छ सबैलाई। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, यहाँ अलिकता केही कुराहरू आएका छन् अस्पतालका सन्दर्भमा, म यति मात्रै निवेदन गर्न चाहन्छु यहाँहरू सबैलाई। मेरो निवेदन छ, म कमल शाह खराब हुन सक्छु, मलाई तपाईँहरूले गाली गर्न पाउनुहुन्छ, हप्काउन पाउनुहुन्छ, मलाई तपाईँहरूले मेरा बारेमा राम्रो नराम्रो सबै टिका टिप्पणी गर्न पाउनुहुन्छ, त्यो अधिकार तपाईँहरूसँग छ। तपाईँहरूको मत, तपाईँहरूको जनमत मैले पाइसकेपछि त्यो अधिकार तपाईँहरूसँग सुरक्षित छ। त्यस कारणले मेरो अनुरोध के छ भने अस्पताल जस्तो संवेदनशील क्षेत्रभित्र हामी कुनै किसिमको आग्रह पूर्वाग्रह नराखौँ। हाम्रा विमतिहरू, हाम्रा असहमतिहरू, हामीले लडाइँ झगडा गर्ने कुराहरू, हामीले आक्रोश व्यक्त गर्ने कुराहरू प्रशस्त ठाउँहरू छन्, प्रशस्त एरियाहरू छन्, प्रशस्त निकायहरू छन्। यी निकायहरूमा हामी त्यो गरौँ। मेरो निवेदन छ, तपाईँहरूले मलाई मिडिया मार्फत, पत्रकार सम्मेलन मार्फत अथवा सोसियल मिडिया मार्फत मलाई जे पनि भन्न पाउनुहुन्छ, तपाईँहरूलाई त्यो सबै छुट तपाईँहरूलाई छ। र म यति मात्रै भनौँ कि मलाई चिन्ता छ कि यो सहज तरिकाले अगाडि बढेको भए यो अस्पताल यो प्रदेशकै नमुना अस्पतालका रूपमा आजको मितिमा अगाडि बढिसक्थ्यो। यो मेरो विश्वास हो। यो मैले जसरी यो प्रक्रियालाई अगाडि बढाएको थिएँ, यो मेरो विश्वास हो। र अहिले पनि म तपाईँहरूलाई भनौँ, अहिले पनि त्यहाँ त्यो अस्पतालभित्र एउटा ल्याबको इन्टिग्रेटेड मेसिन छ, सुदूरपश्चिममै त्यो मेसिन छैन। म यति मात्रै भनौँ म तपाईँहरूलाई, त्यो सञ्चालनमा आउन सकेको छैन। अब यो बजेट तथा कार्यक्रमलाई तपाईँहरूले पल्टाएर हेर्नुभयो भने करोडौँको बजेट त्यो अस्पतालमा तपाईँहरू देख्नुहुन्छ। त्यो कार्यक्रम पुस्तिकामा एकचोटि त तपाईँहरूले हेरिदिन म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। मैले विश्वासको मत प्राप्त गर्छु गर्दैन एउटा ठाउँमा छ। अहिले पनि भोलि मात्रै, सायद आज अथवा भोलिसम्म एउटा डिआर मेसिन आउँदैछ, जो एक्सरे मेसिन हो, जो अटोमेटिक मेसिन हो र त्यो फुल फेजको मेसिन तपाईँहरूको यो अस्पतालमा आउँदैछ। त्यो सँगसँगै अरू इक्विपमेन्टहरू पनि आज अथवा भोलिभित्र यो अस्पतालमा पुग्दैछ। त्यति मात्रै होइन, मैले बजेटमा विभिन्न सवारी साधनको व्यवस्था गरेकै छु, तर तत्कालै भोलि मात्रै त्यहाँका स्टाफलाई, त्यहाँका कर्मचारीहरूलाई ओहोर दोहोर गर्नका लागि, लैजानका लागि मैले तुरुन्तै बसको व्यवस्था गर्दैछु। सायद भोलिसम्म त्यो बस आइपुग्छ होला, 2-4 दिनमा त्यो बस पनि आइपुग्छ। अर्को कुरा भनौँ म कि गेटा विश्वविद्यालयसँग जोडेर मैले गेटा विश्वविद्यालयको प्र्याक्टिकल क्लासहरू लिने सन्दर्भमा शिक्षण संस्थाका रूपमा त्यसलाई पनि जोड्ने सन्दर्भमा लम्की, टिकापुर, सेती र महाकालीको म आज अथवा भोलि क्याबिनेटबाट निर्णय गर्दैछु र गेटा विश्वविद्यालयसँग हामी एमयु गर्दैछौँ, सम्झौता गर्दैछौँ। त्यसकारण मेरो निवेदन तपाईँहरूलाई छ, मेरो अनुरोध छ सबैलाई, सबै जनप्रतिनिधि साथीहरूलाई, अस्पतालसँग सरोकार राख्ने साथीहरूलाई निवेदन गर्न चाहन्छु म कि यो 2-4 दिनको समय यद्यपि गणितको हिसाबले मैले विश्वासको मत लिन सक्दैन, अहिलेको गणितले, अहिलेको गठबन्धनले त्यो भन्छ, किनभने नेकपा एमाले र नेकपा पार्टी मिलिसकेपछि ठुलो दलका रूपमा, बहुमत प्राप्त दलका रूपमा उहाँहरू हुनुहुन्छ र त्यो भित्र पनि मलाई 2-4 दिनको समय तपाईँले फ्रिली काम गर्न दिनुभयो भने धेरै कुरा त्यो अस्पतालभित्र गर्न सकिन्छ। म तपाईँहरूलाई भनौँ कि सबैलाई ज्यानको माया हुन्छ। तपाईँ हामी ताप्लेजुङमा जाउँ, तपाईँ हामी झापामा जाउँ, तपाईँ हामी सुनसरीमा जाउँ, काम गर्ने सिलसिलामा जाउँ, यदि काम गर्नका लागि, रोजगारीका लागि त्यहाँ जाँदै गर्दा त्यहाँको स्थानीयले वातावरण बनाइदिएन भने त्यो कर्मचारी टिक्न सक्छ? त्यो कर्मचारी भयभीत हुन्छ कि हुँदैन? उसले आफ्नो सुरक्षा खोज्छ कि खोज्दैन? यो हामीले बुझ्न जरुरी छ। मेरो निवेदन छ, सबैलाई आग्रह छ। मैले भने तपाईँहरूलाई कि म पनि मानव हुँ, गल्ती भए होला, गल्ती छ होला, बसौँ, ती गल्तीहरू टुङ्ग्याउन सकिन्छ, कहीँ कहीँ कमी कमजोरी छन् भने त्यसलाई सच्याउन सकिन्छ, ती आधारहरू छन्। तर त्यो अस्पतालभित्र बसेर होइन, अस्पताल बाहिर बसेर हामी समस्याको समाधान गर्न सक्छौँ। अस्पतालभित्र जुन प्रक्रिया त्यहाँ डाक्टरले गर्ने जुन प्रक्रिया हो, जुन स्वास्थ्य सेवा दिने वातावरण निर्माण गर्नुपर्ने कुराहरू हुन्, यो वातावरण निर्माण गर्ने कुरामा तपाईँहरू सबै लागिदिनुहोस्। मेरो निवेदन छ, मेरा दलका साथीहरूलाई निवेदन छ, मेरा जनप्रतिनिधि साथीहरूलाई निवेदन छ मेरो कि तपाईँहरू सबैले यो कुरा बुझिदिन जरुरी छ। आज एउटा ठाउँमा भएका कारणले म तपाईँहरूसँग यो आग्रह गर्दैछु, यो निवेदन गर्दैछु तपाईँहरूसँग, तपाईँहरूले स्वार्थका रूपमा, राजनीतिक रूपमा आफूलाई अनुकूल हुने भाषा नबोलिदिनुहोस् प्लिज। मेरो निवेदन छ सबैलाई, त्यो भाषा प्रयोग नगरिदिनुहोस्। मेरो अनुरोध छ सबैलाई, वास्तविकतामा गइदिनुहोस्, यथार्थ धरातलमा गइदिनुहोस्। मेरो निवेदन छ सबैलाई।